कस्तो छ भन्दा यो संविधान यति सजिलै आएको होइन, यो निकै मिहिनेत र अथक प्रयासबाट यो संविधान बनेको। संविधानको अर्थ मर्म एउटा ठाउँमा छ, तर यो पछिल्लो जेनजी पुस्ताको आन्दोलनमा संविधान विरोधी तत्त्वहरूले खेलेको यो घटनाको यो परिदृश्य हो। त्यसले गर्दाखेरि कुनै पनि राष्ट्र संविधानभन्दा बाहिर गएर स्थायित्व हुन सक्दैन। त्यसले गर्दा हामी सम्पूर्ण नागरिकहरूले संविधानलाई संरक्षण गरेर संविधान प्रदत्त हामी अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मेरो विचार हो। यो मरेको छैन, एउटा घटनाले संविधान मर्दैन, किनकि संविधान अहिले पनि जीवितै छ। अहिले अन्तरिम सरकार त्यो घटनाको रिजल्ट हो। त्यसले गर्दाखेरि आगामी चुनाव पनि संविधान प्रदत्त नै हुने हो, चैतमा भनेको संविधान पनि। त्यसले गर्दाखेरि कुनै पनि राष्ट्र चाहिँ संविधानभन्दा बाहिर रहेर यसले राष्ट्रको निकास हुन सक्दैन। जे घटना भयो यो एकदम दुःखद घटना हो, किनकि अहिलेको हाम्रा पुस्ताहरूले खोजेको संविधान विरुद्धको अभियान थिएन, उनीहरूलाई सुशासन र भ्रष्टाचार विरुद्धको अभियान थियो। तर हाम्रो देशको लाई स्थायी सरकार नहोस्, यो देशमा चाहिँ उन्नति नहोस् भन्ने तत्त्वहरूले यो जेनजी आन्दोलनमा चाहिँ घुसपिट गरेर ल्याइएको यो चाहिँ विसङ्गति हो। त्यसले गर्दा हामी सम्पूर्ण नागरिक युवाहरू सबै चाहिँ ले सचेत हुन जरुरी छ। आफ्नो राष्ट्रको हितको लागि, राष्ट्र जोगाउनको लागि संविधान प्रदत्त रहेरै अगाडि बढ्न जरुरी छ। यस्तो छ, हामी अहिले प्रविधिको युगमा छौँ। प्रविधिले संसारलाई घरमा देखाइरहेको छ। हामीले एक्सपेक्टेसन चाहिँ हामी संविधान बन्यो, संविधान ऐन कानुनहरू क्रमशः लन्च हुँदै गएका थिए, संहितामा गइरहेको थियो, डेभलप भइरहेको थियो। एकैचोटि अपेक्षा धेरै गरियो। त्यसले गर्दाखेरि अर्को कुरा जहिले पनि प्रतिपक्ष राम्रो भएन, उनीहरूलाई राम्रा कामहरू देखाइएन, संसदमा जहिले पनि नेगेटिभिटीहरू फैलाइयो। त्यसले गर्दाखेरि यो जनतामा यो खालको चाहिँ म्यानिपुलेट फिल भएको हो, नभए त राम्रो भइरहेको अवस्था थियो। हामीले यसलाई पोजिटिभ हेर्न सकेको भए देशले चाहिँ अगाडि बढिरहेको अवस्था पनि थियो। त्यसले गर्दा हामीले चाहिँ के दिन सकिएन भन्दा राम्रा कुरालाई राम्रो भन्न सकिएन, जहिले पनि नराम्रा कुरा गरियो। नयाँ पार्टीबाट आउनेहरू पनि संसदमा जहिले पनि नराम्रै कुराहरू गर्नुभयो, यो दोष उहाँहरूको नै छ। मिडियाहरूले पनि जहिले पनि नराम्रै कुराहरूलाई नै प्रायोरिटी दियो, राम्रा कुरा दिएन। तर अहिलेको जेनेरेसनमा अहिले जनमानसमा के देखाइयो भन्दा खालि नेगेटिभिटी फिँजाइयो। र अर्को कुरा राज्यले अलिकति फड्को मार्न सकेको पनि थिएन, त्यो कमजोरी त छँदैछ, किनकि यहाँ हामी चाहिँ अर्थतन्त्रमा पनि हामी कमजोर राष्ट्र भएको थियो। तथापि पनि यसको विकल्प पार्टी पद्धति सिस्टम र सरकार चाहिँ पार्टीले गभर्न गर्नुपर्छ भनेको विकल्प छैन। त्यसले गर्दा जे भयो यसले सबभन्दा घाटा लाग्यो। हामी नै अझ अब 20 वर्ष पछाडि धकेलेको अवस्था छ, यत्रो अर्थतन्त्रमा क्षति भयो। त्यसले गर्दा सबै नागरिक आफ्नो तहबाट उठेर राज्यलाई अगाडि बढाउनको लागि अब आउने भनेको पार्टी नै हेर्नुहोस्, अब नयाँ पुस्ता भने पनि उहाँहरू पार्टीबाटै आउनुपर्छ। संसारको डेमोक्रेसी, संसारको कुनै पनि राष्ट्र पार्टीविहीन अगाडि बढेको छैन।
पार्टी त पार्टी नै होस्, तर त्यो हस्तान्तरण हुँदै जाओस्, नयाँ जेनेरेसन आउँदै जाओस् भन्ने हो नि त माग त।
पुस्ता अन्तरण जरुरी छ। यो कुरा होइन, नयाँ जेनेरेसनले तपाईँ नयाँ जेनेरेसन संसदमा देख्नु भएको होइन र? नयाँ जेनेरेसन नेतृत्व देख्नु भएको होइन?
भनेको जुन पुस्ताले अहिले शासन गरिरहेको छ, जुन पुस्ताले पार्टी सञ्चालन गरिरहेको छ, त्यही ठिक छ भन्ने हो।
पुस्तामा पनि त पुस्ता होइन, नयाँ थट आउनु पर्यो, जेनेरेसन मात्र होइन, त्यो होइन, नयाँ जेनेरेसन नयाँ थट आउनु पर्यो कि जेनेरेसन आएर मात्रै भएन नि त, विचार आउनु पर्यो नि।
विचार त अटोमेटिक आउँछ नयाँ पुस्तामा गइसकेपछि।
हो, नयाँ पुस्ताको टेक्नोलोजी उहाँहरू जानेको हुन्छ, उनीहरूलाई भित्राउनु पर्यो कि सोच नयाँ आउनु पर्यो कि पुस्ता मात्रै भएर भएन नि त। नयाँ पुस्ताले गरेको यो त्यो विध्वंस हुनु पर्थ्यो त।
तपाईँहरू त्यसो भन्नुहुन्छ, त्यसो भन्दा भन्दै बालुवाटारबाट प्रधानमन्त्री भागेर सुरक्षित स्थानमा जानुपर्ने अवस्था आइसक्यो।
यो त परिघटनाले ल्याएको, अब सबैजनाहरूको यो त अकल्पनीय घटना भएको, सबै सुरक्षित हुनुपर्ने थियो। राज्य आज किन सुरक्षा किन मौन थियो? तपाईँ क्वेसन छ नि त यहाँ।
तपाईँको त्यो
यो एउटा सोसियल मुभमेन्टमा यो हुन्छ, स्वाभाविक हो यो होइन। यो बेलामा खेल्ने प्रतिगामी तत्त्वहरू यही बेलामा सक्रिय हुन्छन्। जहिले पनि राष्ट्रमा जहिले पनि असन्तुष्ट पक्ष सधैँ भइरहेको हुन्छ, यो डेमोक्रेसीको क्यारेक्टर हो। तर यो जे भयो हाम्रो लागि धेरै क्षति भयो। नयाँ युवा आउँदा पनि एउटा देख्नु भएन जेनजीहरूले के सोचेको थिए, उनीहरूलाई थाहा थियो र एउटा प्रधानमन्त्री बनाउनेमा सोसियल मिडियामा कस्ता खालका तर्क वितर्क थिए बिचराहरू, उनीहरू त केही जानेकै छैन। उनीहरू राज्य व्यवस्था परिवर्तन खोजे होइन नि त, सुशासन खोजेको। त्यही भएर एउटा राज्य पद्धति सञ्चालन गर्नेको विचार आउने हो, नलेज आउने हो, टेक्नोलोजी भित्रिने हो के पुस्ता भनेको त्यो हो नि त।
तपाईँहरू त्यो युवा अथवा त्यो नागरिकले त्यो अपेक्षा गरेको त्यो सुधार स्वीकार्न चाहिँ कहिले पनि तयार हुनु
हामी स्वीकार्न तयार छौँ, हामी त्यही चाहन्छौँ, हामीले यो सुध्रिनुपर्छ। अब वर्षौँ एउटै व्यक्तिको अनुहार पनि एउटा इरिटेसन त भएको थियो समाजमा, हामी पनि त्यो पक्षमा छौँ, हामीले पनि परिवर्तन हुनुपर्छ। हामी बौद्धिक परिषदले सर्वेक्षण पनि गरेका थियौँ।
पार्टी अध्यक्ष परिवर्तन गर्न चाहनुहुन्छ तपाईँ?
यो अब समयले चाहिँ परिवर्तन खोजेको छ। धन्यवाद।